एभ्रिवान, सो फेरि पनि आज हामी क्लास 12 को क्यास फ्लो स्टेटमेन्टको दोस्रो पार्ट लिएर आएको छौँ है। हामीले चाहिँ पार्ट 1 मा यसको चाहिँ बेसिक कुराहरू है, सो बेसिक कुराहरू चाहिँ हामीले पढिसकेका छौँ। सो यदि तपाईँले यो पार्टमा आउनुहुन्छ भने चाहिँ पहिलो चाहिँ के अरे पार्ट 1 अर्थात् फर्स्ट पार्ट अवश्य हेर्नु होला, किनभने चाहिँ फर्स्ट पार्टमा हामीले चाहिँ एकदमै बृहत रूपमा के एकदम राम्रोसँग त्यसको बेसिकहरूको बारेमा कुरा गरेको छौँ। आज चाहिँ हामीले चाहिँ फर्मेट रूप लिएर आएको छौँ के। अब यहाँ के भनेको छ भन्दाखेरि cash flow statement on the direct method के। अब चाहिँ क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि हाम्रो चाहिँ दुईवटा मेथड हुन्छ, एउटा डाइरेक्ट हुन्छ, अर्को भनेको चाहिँ इन्डाइरेक्ट हुन्छ। सो आज चाहिँ स्पेसली यो भिडियोमा चाहिँ हामीले पढ्छौँ डाइरेक्ट मेथडको बारेमा है। सो हेर्नुहोस् त, हामी आज फर्मेटको बारेमा चर्चा गरौँ। सबभन्दा पहिलो मैले के भनेको थिएँ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट पढ्दाखेरि तिनवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। एउटा अपरेटिङ एक्टिभिटिज, अर्को इन्भेस्टिङ एक्टिभिटिज, अर्को भनेको चाहिँ फाइनेन्सिङ एक्टिभिटिज। सो अहिले चाहिँ हामीले त्यस तिनवटा मध्ये हामी चाहिँ फर्स्टमा छौँ, अर्थात् अपरेटिङ एक्टिभिटिजमा छौँ। हेर्नुहोस् त, यो अपरेटिङ एक्टिभिटिजमा छौँ अहिले हामीहरू। सो अपरेटिङ एक्टिभिटिजको बारेमा पढ्दाखेरि हामीले चाहिँ कतिवटा कुरा पढ्नुपर्छ अरे, पाँचवटा कुरा पढ्नुपर्छ भन्ने कुरा पनि हामीले पार्ट 1 मा डिस्कस गरिसकेको छौँ। कुन कुन कुरा अरे, क्यास कलेक्सन फ्रम कस्टमर अथवा debtors, cash pay to supplier अथवा creditor, cash pay to employee अथवा ओदर, त्यसै गरी के अरे इन्ट्रेस्ट पेड र अर्को भनेको चाहिँ ट्याक्स पेड हो। सो त्यही कुरा चाहिँ आज हामी चाहिँ यो लिएर आएको छौँ। अब त्यो कुराहरू यदि तपाईँहरूले पढिसक्नु भएको छ भने चाहिँ आज यो एकदमै मजा हुन्छ क्या, एकदमै टिप्स हुन्छ र एकदम टिप्सको साथ हामी यो फर्मेटलाई अध्ययन गर्न सकिहाल्छौँ। सो हेरौँ यहाँ के भनेको छ अरे, अपरेटिङ एक्टिभिटीभित्र पाँचवटा कुरा पढ्नुपर्छ होइन। हेर्नुहोस् त, ABCDE अर्थात् पाँचवटा छ। सो पाँचवटा टर्मोलोजीहरू मध्ये हामी सबभन्दा फर्स्टको कुरा पढौँ। के भनेको छ अरे, क्यास कलेक्सन फ्रम कस्टमर अथवा डेप्टर्स। यहाँ बुझ्नु के हुन्छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि सामान बेच्दाखेरि कस्टमरसँग के लिन्छौँ त, क्यास लिन्छौँ अथवा डेप्टर्स यहाँ भनेको छ। अब डेप्टर्स किन लेखियो भन्दाखेरि चाहिँ हामीले कुनै सामान बेच्छौँ भने चाहिँ कहिले काहीँ कस्तो हुन्छ भने चाहिँ उधारमा पनि बेच्ने गर्छौँ। सो उधारमा बेचेको सामान आज न भोलि त्यो पैसा त हामीसँग आउँछ। सो आउँछ भने के हो त हाम्रो डेप्टर्स अर्थात् हाम्रो असामी भयो। सो हेर्नुहोस् के हुन्छ अब, so cash collection from debtors अथवा कस्टमर, हामीले चाहिँ क्यास कुन कुन बेला कलेक्ट हुन्छ त हामीले होइन, कुन कुन बेला हामीले क्यास कलेक्ट गर्छौँ त, पहिलो भनेको चाहिँ सामान बेच्दाखेरि अर्थात् नेट सेल्स। सेल्स गर्छौँ भने चाहिँ हामीसँग क्यास आउँछ कि जान्छ। हेर्नुहोस् त, कलेक्सन भनेको छ, के कलेक्सन, क्यास कलेक्सन भनेको छ। सो क्यास कलेक्सन भनेको चाहिँ एउटा बेच्छौँ भने के सामान बेच्यो भने चाहिँ हामीसँग के हुन्छ त, पैसा आउँछ। सो इनफ्लो हुने बित्तिकै हाम्रो के हुन्छ त, पोजिटिभ हुन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ होइन। क्यास यदि आयो भने के क्यास इनफ्लो भयो भने चाहिँ पोजिटिभ, क्यास आउटफ्लो भयो भने चाहिँ नेगेटिभ। सो सामान बेच्दाखेरि हामीलाई के हुन्छ त, क्यास आउँछ, अर्थात् त्यो नै के भयो त हाम्रो चाहिँ पोजिटिभ हुन्छ र क्यास इनफ्लो भएको कारणले गर्दाखेरि यो हाम्रो पोजिटिभ भयो। सो नेट सेल्स भनेको चाहिँ हाम्रो पोजिटिभ भयो। त्यसै गरी हेर्नुहोस् त, इन्क्रिज र डिक्रिज इन डेप्टर्स, जसलाई हामीले के भन्छ त, बिल्स रिसिभेबल पनि भन्छ र अकाउन्ट रिसिभेबल पनि भन्छ। अर्थात् जुन डेप्टर्स छ, असामी छ, यसलाई हामीले कसै कसैले बिल्स रिसिभेबल पनि भन्छ र अकाउन्ट रिसिभेबल पनि भन्छ। हाम्रो क्वेसनमा यो तिनवटा टर्मोलोजीहरू मध्ये कुनै एउटा दिन सक्छ। सो नझुक्नु होला, यो डेप्टर्स भनेकै बिल्स रिसिभेबल र अकाउन्ट रिसिभेबल हो। सो यो के भनेको छ अब हेर्नुहोस् त, increase or decrease in debtors. हामी सबभन्दा पहिलो कुरा केमा ध्यान दिनुपर्छ, यो डेप्टर्स भनेको चाहिँ एसेट हो कि लायबिलिटी हो भन्ने कुरा सबभन्दा फर्स्टमा छुट्याउन जान्नुपर्छ। हेर्नुहोस् त, डेप्टर्स भनेको छ, यो डेप्टर्स भनेको चाहिँ जहिले के हुन्छ त, एसेट हो। यो एसेट भएको कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् त, एसेटसँग कस्तो रिलेसन हुन्छ अरे मैले भनेको थियो, यो चाहिँ एसेटसँग कहिले के रिलेसन हुन्छ भने चाहिँ हाम्रो नेगेटिभ रिलेसन हुन्छ है। एसेटसँग के रिलेसन हुन्छ त, नेगेटिभ। लायबिलिटीसँग कस्तो रिलेसन हुन्छ त, लायबिलिटीसँग हाम्रो कस्तो रिलेसन हुन्छ त, पोजिटिभ। हामीले पढेछौँ के अरे एसेट बढ्दाखेरि चाहिँ हाम्रो नेगेटिभ असर देखाउँछ, एसेट घट्दाखेरि हाम्रो चाहिँ पोजिटिभ असर देखाउँछ। त्यसै लायबिलिटी बढ्दाखेरि हाम्रो पोजिटिभ र लायबिलिटी घट्दाखेरि हाम्रो चाहिँ नेगेटिभ असर देखाउँछ भन्ने कुरा हामीले पढिसकेको छौँ अथवा पार्ट 1 मा हामीले पढिसकेको छौँ। सो डेप्टर्स भनेको छ, डेप्टर्स के भनेको छ, पहिलो इन्क्रिज के, इन्क्रिजको केसमा यदि डेप्टर्स इन्क्रिज भएको छ भन्दाखेरि त्यो के हुन्छ त हाम्रो लागि माइनस हुन्छ। किनभने चाहिँ एसेटसँग नेगेटिभ रिलेसन, एसेट बढ्यो भने चाहिँ माइनस हुन्छ, एसेट घट्यो भने चाहिँ नेगेटिभ हुन्छ। हेर्नुहोस् त, पहिलो केसमा के भनेको छ, इन्क्रिजको केस के डेप्टर्स इन्क्रिज भएको छ भने चाहिँ माइनस, डेप्टर्स डिक्रिज भएको छ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, पोजिटिभ अथवा प्लस गर्नुपर्ने हुन्छ। सो यो भनेको चाहिँ हाम्रो एसेटको केसमा भयो। अर्को त्यसै गरी हेर्नुहोस्, अर्को के भनेको छ हाम्रो चाहिँ increase or decrease in provision for doubtful debts है। यो हेर्नुहोस्, प्रोभिजन फर डाउटफुल डेप्ट्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि, जस्तो कि मानौँ, जस्तो कि हामी कुनै सामान कुनै समयमा बेचेको थियो, 5 साल अगाडि रामसँग मैले 500 रुपियाँको सामान बेचेको थियो। अब त्यो 5 सालसम्म मलाई पैसा दिएन के, अब दिएन भने चाहिँ म के सोच्छु त, यो पैसा अब आउनेवाला छैन, यो भनेको चाहिँ हाम्रो ब्याड डेप्ट भयो। तर कुनै कारणवश, कुनै त्रुटिवश के भयो भन्दाखेरि त्यो 5 सालपछि चाहिँ हामीलाई 5 रुपियाँ के गरिदियो त? रिटर्न गरिदियो के। अब रिटर्न गरिदियो भने त त्यो के हाम्रो लागि भयो त? प्रोभिजन फर डाउटफुल डेब्ट्स, अर्थात् हामीले पैसा आयो के, त्यो जुन हामीले ब्याड डेब्ट गरेर राखेको थियो त्यो पैसा हामीसँग के भयो त? आयो। आयो भने त के हुन्छ त? हाम्रो चाहिँ प्लस गर्नुपर्छ है। अर्थात् इन्क्रिज भएको छ भने चाहिँ प्लस गर्नु, डिक्रिज भएको छ भन्दाखेरि हामीले के गर्नुपर्छ त? माइनस गर्नुपर्ने हुन्छ। सो यो भने हाम्रो के अरे क्यास कलेक्सन फ्रम कस्टमर अथवा डेप्टर्स भनेको चाहिँ तिनवटा कुरा मात्र पढ्नुपर्छ, अरू धेरै कुरा पढ्नु पर्दैन। कहिले काहीँ के हुन्छ त? ब्याड डेप्ट रिकभर भनेर हुन्छ। अब ब्याड डेप्ट रिकभर भनेकै कुरा पनि त्यही हो होइन। ब्याड डेप्ट भनेको चाहिँ रिकभर भयो, रिकभर हुनु भनेको चाहिँ के त? इन्फ्लो भयो, क्यास आयो, आयो भने चाहिँ प्लस गरिदिनुपर्छ, अरू केही पनि छैन है। अब नेक्स्ट के भनेको छ? क्यास पे टु सप्लायर अथवा क्रेडिटर। अर्थात् अब हेर्नुहोस् त, हामीले बेच्नको लागि कुनै पनि सामान किनेर ल्याउँछौँ होइन। अब किनेर ल्याएको सामान के अरे बेच्नको लागि होइन, बेच्नको लागि ल्याएको सामान त पहिला हामीले कतै न कतैबाट त किनेको हुन्छ। सो यहाँ के भनेको छ अरे? Cash paid to supplier or creditor. अब हेर्नुहोस्, हामीले नगदमा सामान किनेर ल्याएको छौँ भने त हामीले कुनै सप्लायरबाट ल्याउँछौँ। अब कहिले काहीँ के हुन्छ भन्दाखेरि हामीले उधारमा पनि सामान अर्डर गर्न सक्छौँ अथवा किन्न सक्छौँ। सो त्यसलाई नै के हुन्छ त? हाम्रो क्रेडिटर भनिन्छ। त्यो भनेको चाहिँ साहु हो है नेपालीमा भन्छ। अब हेर्नुहोस् के भनेको छ? Increase or decrease in creditor. हेर्नुहोस् क्रेडिटर, अब यो क्रेडिटर हेर्नुहोस् त क्वेसनमा क्रेडिटर छ। सो यहाँ के भनेको छ? क्रेडिटर। अब increase or decrease in creditor, जसलाई के के नाम दिएर भन्छन्? बिल्स के अरे बिल्स पेबल पनि भन्न सकिन्छ अथवा अकाउन्ट पेबल पनि भन्न सकिन्छ। सो यसमा पनि नझुक्नु होला। यो तिनवटा जुन के अरे नेम छ होइन अथवा टर्मिनोलोजी छ, हाम्रो इक्जाममा कि त क्रेडिटर दिन सक्छ, कि त बिल्स पेबल दिन सक्छ, कि त अकाउन्ट पेबल दिन सकिहाल्छ है। सो तिनवटा भनेको चाहिँ कुरा एउटै कुरा हो। अब हेर्नुहोस् त, हामी छुट्याएर के जान्नुपर्छ अरे? यो क्रेडिटर भनेको चाहिँ एसेट हो कि लायबिलिटी हो भन्ने कुरा मात्र छुट्याउन जान्नुपर्छ। अब हेर्नुहोस् त, ठ्याक्कै डेप्टर्सको उल्टो क्रेडिटर छ। सो हामीले डेप्टर्स भनेको के पढ्यो त? डेप्टर्स भनेको चाहिँ हामीले एसेट पढेको पढेन अघि पढ्यो। सो क्रेडिटर भनेको चाहिँ हाम्रो के भयो त? लायबिलिटी भयो। र लायबिलिटीसँग के रिलेसन हुन्छ त? हाम्रो पोजिटिभ रिलेसन हुन्छ। अर्थात् लायबिलिटी बढेको छ भने चाहिँ हाम्रो पोजिटिभ हुन्छ, लायबिलिटी घटेको छ भने चाहिँ हाम्रो नेगेटिभ हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। सो हेर्नुहोस् त के भनेको छ अरे? हाम्रो increase or decrease in creditor. So first केसमा हाम्रो इन्क्रिज भनेको छ। सो इन्क्रिज भयो भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ त? पैसा प्लस अथवा हाम्रो चाहिँ इन्फ्लो हुन्छ। सो इन्फ्लो भनेको चाहिँ प्लस भयो। त्यसै गरी डिक्रिजको केसमा चाहिँ के हुन्छ त? हाम्रो चाहिँ माइनस हुन्छ। सो इक्जाममा हाम्रो चाहिँ कि त इन्क्रिज कि त डिक्रिज मध्ये कुनै एउटा दिन सकिहाल्छ है अथवा दिन्छ। सो दिने बित्तिकै हामीले के बुझ्नुपर्छ त? इन्क्रिज भएको छ भने चाहिँ पोजिटिभ भयो, डिक्रिज भएको छ भन्दाखेरि नेगेटिभ भयो। त्यसै गरी अब हेर्नुहोस् है, कस्ट अफ गुड्स सोल्ड। हेर्नुहोस् त के भनेको छ अरे? कस्ट अफ गुड्स सोल्ड। अब कुन गुड्स सोल्ड त भन्दाखेरि हामीले बेचेको जुन सामान छ त्यो सामानको चाहिँ मूल्य कति होला त, अथवा हामीले जुन सामान बेच्यो त्यो सामान सबभन्दा पहिला त हामीले किनेर ल्यायो होला कतै न कतैबाट। सो किनेको सामानको मूल्य भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ त? माइनस। अर्थात् हामीले जुन बेचेको सामान, हामीले जुन सामान बेच्यो त्यो त सबभन्दा पहिला हामीले किनेर ल्यायो होला। सो हामीले सामान किन्दाखेरि पर्चेस गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त? यो भनेको चाहिँ पर्चेस के पर्चेस गर्दाखेरि के हुन्छ त? हाम्रो चाहिँ पैसा आउटफ्लो हुन्छ। सो आउटफ्लो हुन्छ भने चाहिँ हामीले के गर्नुपर्छ त? माइनस गर्नुपर्छ अथवा आउटफ्लोले चाहिँ नेगेटिभ असर देखाउँछ। सो माइनस भयो। त्यसै गरी अर्को भनेको छ increase or decrease in inventory. के इन्भेन्ट्री? अब हेर्नुहोस् त, यो इन्भेन्ट्रीको केसमा होइन, यो इन्भेन्ट्री भनेको फेरि के हो त? हाम्रो चाहिँ एसेट हो कि लायबिलिटी हो भनेर छुट्याउन सक्नुपर्छ। सो इन्भेन्ट्री भनेको चाहिँ हाम्रो चाहिँ के भयो त? एसेट भयो र एसेटसँग उल्टो रिलेसन हुन्छ। सो यहाँ हेर्नुहोस्, फर्स्ट केसमा के भनेको छ अरे? इन्भेन्ट्री इन्क्रिज अर्थात् asset increase. So asset increase भनेको चाहिँ माइनस, एसेट डिक्रिज भनेको चाहिँ प्लस भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। सो यो भनेको चाहिँ हाम्रो के त? इन्भेन्ट्री भनेको एसेटको केसमा। अब नेक्स्ट हेर्नु त के भन्छ? डिस्काउन्ट रिसिभ अथवा पेड। अर्थात् डिस्काउन्ट भनेको चाहिँ कुनै पनि सामान बेच्दा पनि डिस्काउन्ट हुन्छ होइन, किन्दा पनि डिस्काउन्ट हामीले पाउन सकिहाल्छौँ। बेच्दा पनि डिस्काउन्ट दिन्छौँ कहिलेकाहीँ, अनि सामान किन्दाखेरि के हुन्छ त? हामीले डिस्काउन्ट पाउँछौँ। सो के भनेको छ यहाँ? डिस्काउन्ट रिसिभ। के हामीले डिस्काउन्ट रिसिभ गऱ्यो भन्दाखेरि के भयो त? हाम्रो क्यास फ्लोमा कस्तो भयो त? इन्फ्लो भयो। सो इन्फ्लो भयो भने त पोजिटिभ के। सो के भनेको छ हेर्नुहोस् त, डिस्काउन्ट रिसिभ, रिसिभको केसमा पोजिटिभ, पेडको केसमा नेगेटिभ। अर्थात् हामीले डिस्काउन्ट पे गरेको छौँ के अथवा दिएको छौँ अरूलाई। सो अरूलाई दिएको बेलामा चाहिँ के हुन्छ त? हाम्रो क्यास के हुन्छ त? बाहिरिन्छ अर्थात् आउटफ्लो हुन्छ भने चाहिँ माइनस गर्नुपर्ने हुन्छ। सो त्यसै गरी अब हामीले सी नम्बरमा छौँ है, के भनेको छ? Cash pay to employee and others. हेर्नुहोस्, अब यो कुरा त हाम्रो किनबेचको भयो, के अरे एउटा बेच्दाखेरि एउटा किन्दाखेरिको। अब के हुन्छ भन्दाखेरि अरू पनि खर्चहरू हुन्छ नि त, जस्तो कि हामीले अब स्टाफलाई स्यालेरी दिन्छौँ, वेजेस दिन्छौँ होइन। सो त्यस्तो त्यस्तो खर्च के, अब आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, प्रिपेड एक्सपेन्सेसहरू, सो योहरू के हुन्छ त हाम्रो चाहिँ अदर के अरे इम्प्लोइ अर अदर एक्सपेन्सेसहरू हुन्छ। सो यो के भयो त हाम्रो cash pay to employee or other एक्सपेन्सेसको कुरा गरौँ। सो सबभन्दा फर्स्टमा के भनेको छ अरे? Increase or decrease in outstanding expenses भनेको छ। यहाँ हेर्नुहोस् है, यो अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ लायबिलिटी हो कि क्यापिटल के अरे हाम्रो एसेट हो भन्ने कुरा छुट्याउन जान्नुपर्ने हुन्छ। सो यो पक्कै पनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चाहिँ तिर्न बाँकी खर्च के, हामीले तिर्नुपर्ने खर्च। सो तिर्नुपर्ने खर्च भनेको चाहिँ हाम्रो दायित्व भयो, दायित्वलाई इङ्ग्लिसमा के भनिन्छ त? लायबिलिटी भनिन्छ भन्ने कुरा सबैलाई थाहा छ। सो यो के हुन्छ त हाम्रो चाहिँ लायबिलिटी, अब के भयो त हाम्रो लायबिलिटी भयो होइन। हेर्नुहोस् त, यो हाम्रो त लायबिलिटी भयो। अब लायबिलिटीसँग कस्तो रिलेसन रे त? पोजिटिभ रिलेसन। हामी सबैलाई थाहा छ, फर्स्ट पार्टमा पनि कुरा गरेको थियो, अहिले पनि हामीले बुझिसक्यौँ लायबिलिटीसँग पोजिटिभ। अर्थात् यो हेर्नुहोस् त इन्क्रिज भयो, के इन्क्रिज भयो त? Outstanding expenses. Outstanding expenses के हो त? लायबिलिटी हो। सो लायबिलिटी इन्क्रिज भयो भने त पोजिटिभ, र ठ्याक्कै त्यसको उल्टो डिक्रिज भयो भन्दाखेरि त नेगेटिभ भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। नेक्स्ट कुरा गरौँ, increase or decrease in prepaid expenses. के अब चाहिँ हाम्रो अग्रिम खर्च गर्यो नि त होइन। सो प्रिपेड एक्सपेन्सेस भनेको के हो? हेर्नुहोस् त, अब तिर्न बाँकी भनेको चाहिँ लायबिलिटी भयो भने चाहिँ प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ हाम्रो एसेट हुन्छ के। सो एसेटसँग के हुन्छ त? उल्टो रिलेसन। ठ्याक्कै दिमागमा बसाउनु, एसेट आउने बित्तिकै उल्टो रिलेसन, लायबिलिटी आउने बित्तिकै त्यो के हुन्छ त? पोजिटिभ रिलेसन हुन्छ, सुल्टो रिलेसन हुन्छ। सो यो भनेको चाहिँ प्रिपेडको केसमा इन्क्रिज भएको छ के रे त? Prepaid expenses. प्रिपेड एक्सपेन्सेस छ के त? एसेट छ। सो एसेट इन्क्रिज हुने भनेको माइनस हो। त्यसै गरी हाम्रो चाहिँ प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ डिक्रिज के, एसेट डिक्रिज भयो भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ त? प्लस हुन्छ भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। नेक्स्ट कुरा गरौँ, के भनेको छ? रेन्ट पेड अथवा wages and salary of staff. के भनेको छ? रेन्ट कहिलेकाहीँ हामीले पे गर्छौँ के, अब रेन्ट पे गर्दाखेरि अथवा स्टाफलाई स्यालेरी दिँदाखेरि, वेजेस दिँदाखेरि हाम्रो चाहिँ के दिँदाखेरि भनेपछि त दिने भनेको चाहिँ के हो त? पैसा भनेको चाहिँ जानु हो, बाहिरिनु हो। सो आउटफ्लो हुन्छ, आउटफ्लो भएको कारणले गर्दाखेरि जहिले के हुन्छ त हाम्रो माइनसमा हुन्छ है। त्यसै गरी अब लास्ट हेरौँ, के अरे डी नम्बरमा हेरौँ है, इन्ट्रेस्ट पेड। यहाँ हेर्नुहोस् त, कहिलेकाहीँ के हुन्छ त हामीले इन्ट्रेस्ट पे गर्छौँ, जस्तो ब्याङ्कहरूको होइन, इन्ट्रेस्ट हामीले के गर्नुपर्छ त? पे गर्नुपर्छ। सो हामीले पे गर्ने बित्तिकै हेर्नुहोस् त, पेड भनेको कुरा चाहिँ पेड गर्ने बित्तिकै एउटा पेड आफूमा के छ त? जानु के। हामीले कुनै पनि कुरा पेड गर्नु भनेको चाहिँ के त? दिनु हो, र दिनु भनेकै चाहिँ क्यास फ्लोमा के हो त? यहाँ के फ्लो भयो त? आउट भयो के, दिनु भनेको चाहिँ आउट भयो। सो आउट भनेको चाहिँ कस्तो हुन्छ त? हाम्रो नेगेटिभ हुन्छ। सो हाम्रो चाहिँ आउटफ्लो भयो, नेगेटिभ भयो। अर्को भनेको चाहिँ ट्याक्स पेड भनेको चाहिँ त हामीले कुनै पनि सामान किने बाबत त्यसमा ट्याक्सहरू लाग्ने गर्दछ होइन। सो त्यो ट्याक्स पेड पनि हामीले के गर्नुपर्छ त? ट्याक्स दिनुपर्छ। सो ट्याक्स पेड भनेको चाहिँ फेरि पेड छ, पेडको अर्थै के भयो भन्दा हाम्रो नेगेटिभ भयो, अर्थात् हाम्रो चाहिँ आउटफ्लो हुन्छ। सो आउटफ्लो भएको बेलामा हाम्रो के हुन्छ त? नेगेटिभ हुन्छ। अब यो भनेको चाहिँ हाम्रो के को थियो त? अपरेटिङ एक्टिभिटिजको। सो हामीले के लेखिदिनुपर्छ भन्दाखेरि net cash flow from operating activities, अथवा वास्तविक अब के के कुराहरू आयो त, कति विवरणहरू आयो, के के खर्चहरू भयो भन्दा केमा त अपरेटिङ एक्टिभिटिजमा भन्ने कुरा जनाउनुपर्छ। सो त्यो गर्नको लागि के गर्नुपर्छ त? A plus B plus C plus D plus E, अर्थात् जति पनि हामीले निकाल्यो नि त एबिसी को जति पनि टर्मोलोजीहरू निकाल्यो पाँचवटा, सो पाँचवटा टर्मोलोजीहरूको चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले एड गर्दाखेरि होइन, एड लेस गर्दाखेरि हाम्रो चाहिँ कि त पैसा हाम्रो चाहिँ माइनसमा आउन सक्छ, अर्थात् पोजिटिभमा आउन सक्छ, अर्थात् कि त नेगेटिभमा आउन सक्छ। सो यो भनेको चाहिँ हाम्रो के हुन्छ त? अपरेटिङ एक्टिभिटिजको भयो। अब चाहिँ हाम्रो यति गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ त? हामीले मार्क्स पाउन सक्छौँ, राम्रो मार्क्स पाउन सक्छौँ, अर्थात् हामीले टोटली मार्क्स पाउन सक्छौँ। अब हाम्रो चाहिँ दुईवटा कुरा के रह्यो भन्दाखेरि हामीले यो त के को भयो? अपरेटिङ एक्टिभिटिजको भयो नि त। मैले के भने त त्यो तिनवटा कुरा आउँछ। सो हाम्रो बाँकी के भयो त? इन्भेस्टिङ र फाइनेन्सिङ। र सबभन्दा सजिलो भनेको चाहिँ इन्भेस्टिङ र फाइनेन्सिङ नै हो। यो भनेको चाहिँ यति ठुलो भयो होइन, तर सजिलो छ। आज मलाई आशा छ कि तपाईँहरू बुझिसक्नुभयो होला होइन। नेक्स्टमा हामीले कुरा गर्छौँ कसको भन्दाखेरि त इन्भेस्टिङ र फाइनेन्सिङको। त्यो भनेको चाहिँ धेरै सजिलो के, धेरैभन्दा धेरै सजिलो छ, खालि किनबेचको कुरा छ, अरू केही कुरा छैन। त त्यो पढ्न त एकदमै मजा आउँछ। सो यो भनेको चाहिँ हाम्रो के भयो त? अपरेटिङ एक्टिभिटिजको बारेमा भयो है।